नेपाली कंग्रेसको 14औं महाधिवेशन शुक्रबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा सुरु हुँदैछ। उत्साह, एकता र रूपान्तरण भन्ने नाराका साथ हुन गइरहेको 14औं महाधिवेशनलाई नेपाली कंग्रेसका कार्यकर्ता प्रतिनिधिहरूले चासोका साथ हेरिरहेका छन्। यो महाधिवेशनलाई आम कार्यकर्ता प्रतिनिधिले कसरी हेरेका छन्, हामी प्रतिनिधिहरूसँग, कंग्रेस नेताहरूसँग बुझ्दैछौँ। यतिखेर हामीसँग हुनुहुन्छ नेपाली कंग्रेस बाजुराका नेता एवं महाधिवेशन प्रतिनिधि कर्णबहादुर थापा। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
यो महाधिवेशनलाई यहाँले कसरी हेर्नु भएको छ?
महाधिवेशन अत्यन्त स्वच्छ र मर्यादित होस् भन्ने हाम्रो कामना छ। अब जहाँसम्म शीर्ष नेताहरूको बैठक पनि बसिरहेका छन्, सकभर अब समझदारी होला, नभए पनि लोकतान्त्रिक प्रतिस्पर्धामा त्यो केही अप्ठ्यारो पनि होइन। नेताहरू ठाउँ ठाउँमा अहिले अब उम्मेदवारी घोषणाका लागि बसिरहेको अवस्था छ आज। यसले गर्दा हामीलाई लाग्छ अब जो भए पनि नेपाली काङ्ग्रेसै हो। आखिर यो देशको अभिभावक पार्टी पनि भएका कारणले अहिले देशको विषम परिस्थिति छ। कोभिडले नेपाल चाहिँ एउटा आक्रान्त बनेको अवस्थामा अब शीर्ष नेतृत्वहरूले देशको अवस्थालाई बुझेर पनि एउटा अभिभावकको हैसियतले यो पार्टीले देशको अवस्थालाई बुझेर यो पालि एउटा राम्रो ढङ्गले यो अधिवेशन सम्पन्न होला भन्ने हामीलाई आकाङ्क्षा र हामीले कामना गरेका छौँ।
हजुर, अब अहिले कंग्रेस विभिन्न गुटमा विभक्त भएको छ भन्ने आरोप पनि लाग्छ हैन? अहिले कोठे बैठकहरू पनि चलिरहेका छन्, संस्थापन पक्षबाट पनि इतर पक्षबाट पनि। यो महाधिवेशनमा कस्तो खालको नेतृत्व चयन होस् भन्ने जस्तो लाग्छ तपाईँलाई?
देशको परिस्थितिलाई बुझेर अब सक्षम खालको नेतृत्व चयन होस् भन्ने कामना त छ होइन। अब 77वटै जिल्लाका प्रतिनिधिहरूले अब भोलि कस्तो व्यक्तिलाई छान्दछन्, छान्न त अब जिल्लाबाट छनौट भएर आएका अहिले प्रतिनिधिहरू छन् धेरैजसो। अब यसले यो देशको परिस्थितिलाई, देशको अवस्थालाई माथि उकास्ने खालको एउटा नेतृत्वलाई चयन गर्छन् भन्ने मलाई लाग्दछ।
हजुर, अब यो महाधिवेशन पछाडि सम्भवतः स्थानीय तहको निर्वाचन पनि हुन्छ, केन्द्रको निर्वाचन पनि अब एकदम नजिक आइसकेको यो अवस्थामा अब आउने नेतृत्वले चुनाव जित्ने खालको रणनीति बनाउन आवश्यक छ भनेर धेरै नेता कार्यकर्ताहरूले पनि भनिरहेका छन्। पक्कै त्यस्तै हो?
हामीलाई पनि त्यही कामना छ। अबको आउने नेतृत्वले स्थानीय तहको जो चुनाव छ यसलाई पनि ठिक समयमा हुनुपर्छ। यसलाई अविलम्ब ढिलो गरिजाँदा हरेक कार्यक्रमहरू अनि सुस्त गतिले जाने हुन्छ, देशको विकासमा पनि अवरोध हुन्छ। त्यसैले अबको नेतृत्वले देशभरिका कार्यकर्ताहरूलाई समेटेर लैजाने खालको, स्थानीय चुनावलाई पनि प्रभाव नपर्ने गरी अब त्यसलाई पनि ध्यान दिएर यसलाई मर्यादित स्वच्छ तरिकाले अहिलेको 14औं महाधिवेशन सम्पन्न होस् भन्ने कामना गर्दछु।
हजुर, उत्साह, एकता र रूपान्तरण भन्ने नारा नै छ हैन? यो नारा कतिको सान्दर्भिक देख्नु भएको छ तपाईँले?
अब यो जति नारा छ त्यो ढङ्गले अब नेता शीर्ष नेतृत्वले सोचिदिया भए त हुन्थ्यो। जति जे भए पनि आन्तरिक प्रतिस्पर्धा त गुट उपगुट भन्नुभन्दा पनि अब चाहना सबैले राखिया हुन्छ। अब मैले अर्कोले म भन्दै गर्दा कोही नबसेपछि त लास्ट चुनाव हुने नै भयो। जो साथीले जसलाई मन पराउँछ अनि त्यसले जित्छ नै। अब त्यसलाई अब अहिले साधारण अर्थमा गुट भन्दछन्। खास गरी यहाँ के हो भने साथीत्वको हिसाबले पनि मान्छेले जसलाई मन पराउँछ उसैका पछाडि हुन्छन्। त्यो भएर यसलाई अनर्थ पनि केही छैन। पार्टीभित्रको स्वच्छ प्रतिस्पर्धा हुनुपर्छ। यो चुनाव भइसकेपछि फेरि एक ढिक्का भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो कामना पनि हो।
यतिखेर हामीसँग हुनुहुन्छ नेपाली कंग्रेस भक्तपुरका एकजना प्रतिनिधि माधव नेउपाने। माधवजी, यहाँलाई स्वागत छ।
धन्यवाद, जय नेपाल।
शुक्रबारबाट नेपाली कंग्रेसको 14औं महाधिवेशन सुरु हुँदैछ हैन? उत्साह छ कंग्रेसजनमा। यसभन्दा अगाडि एमालेको महाधिवेशन पनि सकियो, राप्रपाको महाधिवेशन पनि सकियो। राप्रपाले क्रान्तिकारी छलाङ नै मार्यो भन्छन्, कंग्रेसमा पनि त्यस्तो छलाङ मार्ने सम्भावना देखिया छ भनेर कतिपय युवाहरूले पनि भनिरहेको अवस्था छ। अब कि यो महाधिवेशनमा कस्तो खालको नेतृत्व आउला जस्तो लाग्छ तपाईँलाई?
मलाई लाग्छ यो अहिले 14औं महाधिवेशन पक्कै पनि युवा जुझारुहरूको सशक्त रूपमा अगाडि बढेको छ। सबैको चाहना के नै यो 77 जिल्लाका नेपाली काङ्ग्रेसको भावनालाई कदर गर्ने र एउटा हाम्रो नेपाली काङ्ग्रेसको सङ्गठन बलियो बनाउने उद्देश्यले अहिले दुई इतर पक्ष र संस्थापन पक्षको रूपमा जुन अहिले यो चुनावी अभियान 14 महाधिवेशन भइरहेको छ, हुने गइरहेको छ। म सर्वप्रथम के भन्न चाहन्छु भने एउटा युवा र सशक्त रूपमा 77 जिल्लाका जुन महाधिवेशन प्रतिनिधि आएर यहाँ एउटा पार्टी सङ्गठन र देशको भविष्यको लागि अगाडि बढ्ने प्रतिबद्धता रहोस् भन्ने सबै नेतागणहरूलाई म भन्न चाहन्छु। सर्वप्रथम के भन्न चाहन्छु भने हाम्रा इतर पक्षका विभिन्न 5-7 जना गुट उपगुट भएर बस्नुभन्दा मैले देखेँ यथार्थ रूपमा संस्थापन पक्ष एकतर्फी र इतर पक्ष एक गुट भयो भने अगाडि चुनावी माहौल पनि अलि सशक्त हुन्छ, एउटा जोस जाँगरका साथ युवा पङ्क्तिले अगाडि बढ्छ भन्ने लाग्छ र यो सङ्गठन पनि अगाडि बढ्छ जस्तो मलाई लाग्छ। यो पक्कै पनि यो इतर पक्ष र संस्थापन पक्ष भने एउटा गुट र उपगुटको उसमा भइरहेको छ, तर नेपाली काङ्ग्रेसको भावनालाई उजागर गर्नलाई अहिलेको सशक्त रूपमा युवा पङ्क्तिको विशेष खाँचो भएको मैले देखेको छु।
हजुर, अब भन्नेले त के भन्छन् भन्दाखेरि नेपाली कांग्रेस इतिहासकै कमजोर अवस्थामा छ पनि भन्ने गरिन्छ। यो महाधिवेशनले कांग्रेस फेरि पुरानै अवस्थामा फर्किएला?
तर यो चाहिँ म पक्कै यसमा यो सङ्कटको अवस्थामा नेपाली कांग्रेस छ भन्ने म चाहिँ विश्वास गर्दिनँ। यो नेपाली काङ्ग्रेसको सशक्त रूपमा अहिले यो जुन अहिले सङ्गठन रूपमा अगाडि बढेको छ, वो पक्कै पनि नेताहरूमा विभेद हुन्छ, आफ्नो एउटा व्यक्तिको रूपमा अगाडि बढ्ने सबैलाई चाहना हुन्छ, तर त्यो होइन कि सङ्गठनलाई बनाउँदाखेरि पक्कै पनि त्यसले माहौल बनाउँछ कि यो सङ्गठन बिग्रेको होइन, अझ सशक्त रूपमा अगाडि जान्छ। यो प्रजातान्त्रिक प्रक्रिया हो। यो प्रजातान्त्रिक प्रक्रियामा आफ्नो नेतृत्व गर्नु, मैले नेतृत्व गर्नुपर्छ सबैले लाग्छन्। आज मात्रै देख्नुभएको छ कान्तिपुरमा नेताहरूले आफ्नो छलफलको क्रममा गुट उपगुट भन्दा नि आफ्नो नेतृत्वलाई चयन गर्ने वातावरण गर्नु भएन, मै चाहिँ जान्नुपर्छ भन्ने भावना सबैले राख्नुभयो। त्यो चाहिँ पक्कै पनि नेपाली काङ्ग्रेसले गर्नुहुन्न। सहज रूपमा सबै मिलेर एउटा पार्टी सङ्गठन नेतृत्व गर्नुपर्छ भन्ने कुरा मलाई लाग्छ। तसर्थ नेपाली काङ्ग्रेसको हुन गइरहेको अधिवेशनमा युवावर्गलाई सशक्त रूपमा अगाडि बढायो भने यो सङ्गठन सशक्त रूपमा अगाडि बढ्छ। तर नेपाली कांग्रेस प्रजातान्त्रिक भावनाले बोकेको यो नेपाली कांग्रेस म विक्षिप्त रूपमा नेपाली कांग्रेस कमजोर चाहिँ म ठान्दिनँ।
पुस्तान्तरण र रूपान्तरणका कुराहरू पनि उठिरहेका छन्। अब पुस्तान्तरण र रूपान्तरण आवश्यक हो?
पक्कै पनि हो। यो पुस्तान्तरण जुन छ नि, जहिले पनि एउटै व्यक्ति एक्लैले बस्दाखेरि सङ्गठनलाई अलिकति कमजोर बनाउँछ र युवा शक्तिहरूलाई अगाडि बढायो भने पक्कै पनि यो सङ्गठन बलियो हुन्छ जस्तो मलाई लाग्छ। किनभने सधैँ पुराना पुस्ताहरू बसेर यो सङ्गठन बलियो हुँदैन जस्तो लाग्छ। तर सशक्त रूपमा युवा जोस जाँगर भएका जुन अहिले आएका प्रतिनिधिहरूलाई यो केन्द्रीय समितिमा विजय गराउनु पनि सम्पूर्ण महाधिवेशन प्रतिनिधि, केन्द्रीय प्रतिनिधिहरूलाई म आह्वान गर्न चाहन्छु। किनभने यो ऐतिहासिक अधिवेशन हो। यो ऐतिहासिक अधिवेशनमा केन्द्रीय स्तरका ज्येष्ठ जुन भएका नेताहरूले चाहिँ पक्कै पनि विश्राम लियो भने अगाडिका युवा पङ्क्तिहरूले जस्तो गगन थापाको नेतृत्व जस्ता विभिन्न नेतृत्वहरू छन्, त्यस्ता व्यक्तिहरूलाई लियो भने यो सङ्गठन पक्कै पनि बलियो हुन्छ जस्तो मलाई लाग्छ।
यतिखेर हामीसँग हुनुहुन्छ नेपाली कांग्रेस लमजुङका नेता गणेश सिलवा। उहाँसँग हामी यो महाधिवेशनलाई कसरी हेर्नुभएको छ यही विषयमा कुराकानी गर्दैछौँ। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, यो महाधिवेशन शुक्रबारदेखि सुरु हुँदैछ नेपाली कङ्ग्रेसको महाधिवेशन। यो महाधिवेशनलाई तपाईँले कसरी हेर्नु भएको छ?
यो महाधिवेशनले साँच्चै भन्ने हो भने नेपालको एउटा भाग्य निर्माता भन्दा हुन्छ। यो मुलुकलाई कहाँ लाने, कसरी लाने, यो मुलुकमा भएका अहिलेसम्मका गतिविधिहरूको संरक्षण गर्ने र नेपाललाई र नेपालीलाई हाँक्ने मूल पार्टी भनेको नै नेपाली कांग्रेस हो। यो नेपाली कङ्ग्रेसको अधिवेशनले नेपाली कङ्ग्रेसको नेतृत्व चयन गर्छ। यो नेतृत्वले मुलुकलाई हाँक्दछ र नेपालीलाई सुखी र समृद्धि बनाउनको निम्ति मद्दत पुर्याउँछ।
हजुर, अब यो महाधिवेशनबाट नेतृत्व चयन हुँदैछ, नयाँ नेतृत्व आउँदैछ, कस्तो खालको नेतृत्व आइदिएदेखि हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
अब नेतृत्व त सशक्त आउनुपर्छ र यो मुलुकलाई हाँक्न सक्ने र अहिलेको यो वर्तमान देखिएको एउटा चुनौतीहरूलाई साँच्चै भन्ने भने यो कम्युनिस्टहरूको चुनौतीलाई चिर्नको निम्ति नेपाली कङ्ग्रेसका युवाहरू र सशक्त नेतृत्व आउनुपर्छ भन्ने हामीलाई लाग्छ।
हजुर, अब पुस्तान्तरणका कुराहरू पनि उठिरहेका छन्। पक्कै यो महाधिवेशनमा पुस्तान्तरण आवश्यक भएको हो?
आवश्यक छ, तर नेतृत्वमै अहिले सभापति नै भन्दा पनि महासचिवहरूदेखि लिएर केन्द्रीय सदस्यहरू, सहमहामन्त्रीहरू, यसमा चाहिँ युवाहरूको आवश्यकता बढी देख्छु म चाहिँ। र नेतृत्वमा अहिले नै नयाँ युवाहरूले नै दाबी गर्न अलिकति नसुहाउने हो कि
हजुर, अहिले पनि नेपाली कङ्ग्रेसमा गुट उपगुट छ हैन? महाधिवेशन सुरु हुनुभन्दा अगाडि पनि सभापति चयन गर्न सकस परिरहेको अवस्था छ हैन? गुटहरूलाई संस्थापन पक्ष भनौँ, संस्थापन इतर समूहमा भनौँ, यो सर्वसम्मत नेतृत्व चयन होला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन। सर्वसम्मति नेतृत्व चयन हुँदैन। यो पार्टीको आन्तरिक निर्वाचन हो। यो आन्तरिक निर्वाचनमा यस्ता गुट उपगुटहरू हुनु स्वाभाविकै हो। यसमा सबैले आफ्नो इच्छा राख्छन्, आकाङ्क्षा राख्छन् र यो नेपाली कांग्रेस यो मुलुकको सबभन्दा पुरानो र अत्यन्तै ठुलो जनआधार भएको पार्टी भएको हुनाले यसभित्र धेरै कार्यकर्ताहरू छन्, नेताहरू धेरै हुनुहुन्छ र सबैले आफ्नो एउटा महत्त्वाकांक्षी राख्नु स्वाभाविकै हो। तैपनि नेतृत्व सर्वसम्मति नै आउँछ भन्ने जस्तो त मलाई लाग्दैन। र नेतृत्व निर्वाचनले एउटा सक्षम नेतृत्व र जुधारू नेतृत्व यो मुलुकलाई हाँक्न सक्ने र नेपालीहरूको भविष्यलाई एउटा सुनिश्चित गर्न सक्ने नेतृत्व आउँछ भन्ने कुरामा म विश्वस्त छु।
यतिखेर हामीसँग हुनुहुन्छ नेपाली कांग्रेस अर्घाखाँचीका नेता एवं महाधिवेशन प्रतिनिधि श्यामनाथ कश्यप घिमिरे। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
हजुर, नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन शुक्रबारदेखि सुरु हुँदैछ। तयारी करिब करिब सम्पन्न भएको अवस्था छ। यो महाधिवेशनलाई यहाँले कसरी लिनुभएको छ?
यो महाधिवेशन नेपाली काङ्ग्रेसको एउटा महान पर्व र उत्सवको रूपमा हामीले हेरेका छौँ। त्यस्तै किसिमले जिल्लाहरूमा पनि भव्य रूपले र सभ्य रूपले सम्पन्न हुँदै आएको छ। अब यो केन्द्रीय महाधिवेशन पनि त्यही किसिमले नेताहरूको जहाँसम्म सहमति नभए पनि प्रजातान्त्रिक अभ्यास निर्वाचन प्रणालीबाट गए पनि बडो सभ्य र भव्य रूपले सम्पन्न हुनेछ भन्ने हाम्रो आशा छ र त्यही किसिमले हामी यहाँ त्यही आइपुगेका छौँ।
हजुर, अब यो पटक नेतृत्व परिवर्तनका कुराहरू पनि जोड तोडले उठिरहेको अवस्था छ हैन? कङ्ग्रेसमा रूपान्तरण हुनुपर्यो, पुस्तान्तरण हुनुपर्यो भन्ने कुराहरू पनि उठिरहेका छन्। अब नेपालमा कङ्ग्रेसमा पुस्तान्तरण र रूपान्तरणको आवश्यकता खड्किएको हो
जहाँसम्म यो स्वाभाविक कुरो हो, किनभने अब सबै देशवासी युवा अनि सम्पूर्णको चाहना भनेको अहिले जहाँसम्म नेतृत्व एउटैले मात्रै गर्नुभन्दा परिवर्तन हुनुपर्छ भन्ने कुरा हो। अब कहाँ कसले नेतृत्व गर्ने भन्ने कुरा यो हाम्रोभन्दा पनि हाम्रा आदरणीय केन्द्रीय नेताजीहरूको सहमतिबाट र छलफलबाट हुने कुरा हो। जहाँसम्म हामी पनि त्यही अपेक्षामा छौँ र त्यही आशामा छौँ, नेतृत्व जहाँसम्म परिवर्तन हुन्छ भन्ने हाम्रो पनि इच्छा छ र अब यो माग पनि छ।
भनेपछि कस्तो खालको नेतृत्व आउनु पर्ला अब?
जहाँसम्म अब त्याग तपस्या गरेका नेताहरूलाई अहिले भर्खरै हामीले तत्कालै अवसान लिनुपर्छ भनेर त हामी भन्न सक्दैनौँ, तर पनि सबैलाई चित्तबुद्धो खालको नेतृत्व आओस्। अब त्यसमा युवा पुस्ताहरूको पनि अत्यन्तै ठुलो माग छ कि अब अहिले गएर पुस्तान्तर हुनुपर्छ र पुराना पुस्ताहरूले आशीर्वाद दिने र आफूले विश्राम लिने भन्ने कुरो पनि आइरहेको छ। त्यो यो पटक सबै एकैचोटि तत्काल त नहोला, तर जहाँसम्म बिस्तारै यो बटम लाइनदेखि वडा अधिवेशनदेखि नै युवा पुस्ताहरू अगाडि आएको प्रक्रिया चलिरहेको छ। यहाँ पनि त्यही किसिमले नेताहरूले समझदारी र अगाडि बढ्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ।
हजुर, अर्घाखाँचीमा चाहिँ ओडा तहको अवस्था, जिल्लाको अवस्था चाहिँ कस्तो पाउनु भएको छ? त्यहाँ युवा समूह, युवाहरू चाहिँ केन्द्रीय प्रतिनिधिमा आएका छन् कि छैनन्, उनीहरूको मनस्थिति कस्तो पाउनु भएको छ तपाईँले?
अर्घाखाँचीमा हाम्रो जिल्लामा को कुरा गर्दाखेरि लगभग 65% क्षेत्रीय प्रतिनिधि हाम्रो वडा तहको हुन्छ। त्यहाँदेखि लिएर जिल्लामा पनि धेरैजसो युवाहरू प्रतिनिधित्व गरेर आउनुभएको छ र त्यस किसिमले हाम्रो अर्घाखाँचीमा युवाहरूको लगभग भन्ने हो भने पुस्तान्तर भएको जस्तै पनि आभास भइरहेको छ र यहाँ पनि युवाहरूको त्यही किसिमको माग पनि भइरहेको छ। तर यो केन्द्रीय स्तरको कुरा आउँदाखेरि अहिले मैले भनिहालेँ, भर्खरै तत्काल युवा त्यो व्यक्तिलाई जानुपर्छ भन्ने पक्षमा हामी छैनौँ। जहाँसम्म अब पुस्तान्तरको कुरालाई पनि दृष्टिगत गर्दै नेताहरूले समझदारी गर्नुहुनेछ र अगाडि बढाउनुहुनेछ भन्ने हाम्रो आशा हो।
हजुर, अघिल्लो चुनावमा कांग्रेस कमजोर अवस्थामा देखियो, सिट पनि कम आयो हैन? अब फेरि चुनाव आउँदैछ, स्थानीय तहको चुनाव पनि केही महिनाभित्रै सुरु हुँदैछ, प्रदेश र सङ्घको चुनाव पनि आउँदैछ।
अब यो चुनावमा कङ्ग्रेसलाई पुरानै अवस्थामा यानि कि स्ट्रङ अवस्थामा पुर्याउनको लागि कस्तो खालको नेतृत्वले सक्ला जस्तो लाग्छ तपाईँलाई?
अब विगतको निर्वाचनमा दुईटा कुराहरू भए। स्थानीय निर्वाचन रहँदासम्म परिस्थिति अर्कै थियो। पछि गएर नेकपा कम्युनिस्ट पार्टी एक ठाउँमा उभिँदाखेरि अलिकति काङ्ग्रेसलाई हम्मे हम्मे पर्न गएको हो। त्यो विरासत पहिले जुन किसिमको अभ्यास भयो र जुन गल्तीहरू कमजोरीहरू भए त्यो सम्पूर्णलाई अवगत भएको विषय हो र अहिलेका निर्वाचनमा काङ्ग्रेस कुनैसित गठबन्धन नगरिकन एक्लै चुनाव लड्यो भने चुनाव हाम्रो पक्षमा आउँछ भन्ने हामीलाई दृढ विश्वास छ र हामी त्यही किसिमले अगाडि बढेका छौँ र बढ्छौँ पनि।
हजुर, अब युवाहरूको कुरा तपाईँले गर्नुभयो हैन, अहिले केन्द्रमा युवाहरूले नेतृत्व हत्याउनको लागि प्रयास नगरेको भन्ने कुराहरू पनि आउँछ, तपाईँले कसरी बुझ्नु भएको छ यसलाई?
होइन, यो त्यही हो। युवाहरूलाई अब हत्याउने भन्ने कुरो भन्दा पनि युवाहरूले आफ्नो अगाडि बढ्ने अभ्यास, राजनीतिक अभ्यास गर्ने कुरामा खुल्ला छ, कहीँ कतैबाट पनि बन्देज छैन। अब राजनीतिक प्रतिस्पर्धा गरेर, चुनावको प्रतिस्पर्धा गरेर जोसुकै पनि युवा आउन सक्नुहुन्छ, त्यसका लागि काङ्ग्रेस अथवा डेमोक्रेसीमा, लोकतन्त्रमा, प्रजातन्त्रमा यो पुरा खुल्ला छ। त्यस कारणले अहिले हत्याउने भन्ने कुरो नभएर अब आफ्नो हिजोको इतिहासलाई पनि नबिर्सिकन, किनभने युवा भौँ भनेर अहिले भोलि बिहान आजको इतिहासलाई बिर्स्यो भने ती युवालाई पनि आउने पिँढीले फेरि बिर्सन सक्छ। त्यस कारणले त्यसको पनि स्मरण गर्दै त्यसलाई पनि अगाडि बढाउँदै युवाहरू पनि अगाडि बढ्नुपर्छ र अब आउने निर्वाचनमा सब एकजुट भएर लाग्नुपर्छ भन्ने कुरा हो। अहिले यहाँ विभिन्न अब गुट उपगुटका कुराहरू पनि आएका छन्, यो आफ्ना आफ्ना मुद्दाहरू हुन्। यी सबै आफ्ना मुद्दा भए तापनि यो अधिवेशन समाप्त भइसकेपछि आगामी निर्वाचनमा सब एक ढिक्का भएर अगाडि बढियो भने कांग्रेस एक्लै चुनाव लड्नुपर्छ र एक्लै कङ्ग्रेसले जित्छ, हाम्रो यो पुरा विश्वास छ।
नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनमा भूतपूर्व सैनिक सङ्घले सुरक्षाको जिम्मेवारी लिएको छ, स्वयंसेवकको भूमिका निर्वाह गर्दैछ। यो महाधिवेशनमा भूतपूर्व सैनिक सङ्घले कसरी सुरक्षाको व्यवस्था गर्दैछ, प्रबन्ध मिलाउँदैछ, यो विषयमा हामी कुराकानी गर्दैछौँ। यतिखेर हामीसँग हुनुहुन्छ भूतपूर्व सैनिक एवं यो व्यवस्थापन हेर्दै गर्नुभएका एकजना भूतपूर्व सैनिक।
आउँदै गरेको यो महाअधिवेशनलाई सुरक्षाको जिम्मेवारी लिएका छौँ र यसको लागि हामी नेपालैभरिबाट नेपाल भूतपूर्व सैनिक सङ्घका 150 जना प्लस कार्यकर्ताहरू आउनुहुन्छ सुरक्षाको लागि। र हाम्रो कति जिल्लाको आइसक्नुभयो, उहाँसँग हामीले मिटिङ पनि गरिसकेका छौँ। कति जिल्लाको साथीहरू आउन बाँकी छ, त्यसमा हामीले थप मिटिङ गर्न पनि बाँकी छ। र
अब यो सुरक्षाको व्यवस्थापनको जिम्मेवारी हजुरलाई दिएको छ केन्द्रीय पार्टीले, होइन?
हजुर,
कसरी व्यवस्थापन चाहिँ कसरी मिलाउँदै हुनुहुन्छ?
हामीले इन्ट्री गेटदेखि लिएर स्टेजसम्मको लागि विभिन्न ठाउँमा टाइम टु टाइम टिम बनाएर हामीले सुरक्षाको व्यवस्था गर्ने व्यवस्था गरेका छौँ। र हाम्रो केन्द्रीय नेपाल भूतपूर्व सैनिक सङ्घ केन्द्रीय सदस्यका महासचिव मेघराज टन्डनज्यू पनि हुनुहुन्छ। उहाँले थप केही हामीलाई दिशानिर्देश गर्न बाँकी छ। र हामीले जति पनि सुरक्षामा आउनुहुन्छ उहाँहरूलाई एउटा सुरक्षाको आइडी र परिचय पत्रहरू पनि हामीले सबैलाई उपलब्ध गराउँछौँ। जहाँसम्म छ हाम्रो आउने 4-5 दिनको महाधिवेशनमा सुरक्षाको केही अप्ठ्यारो पर्ला जस्तो मलाई लाग्दैन।
अब यो महाधिवेशनमा कति जति सहभागी उपस्थित हुने आङ्कलन चाहिँ गर्नुभएको छ तपाईँहरूले?
हो, राम्रो प्रश्न सोध्नुभयो। यसमा हाम्रो भोलिको उद्घाटनमा त यति आकलन गर्नु अलि अप्ठ्यारै छ, कति साथीहरू आउनुहुन्छ भन्ने आकलन अलि कम गर्न अहिले सकिन्न। र भोलि आउँदै गरेको भिडलाई हामीले कसरी व्यवस्थित गर्ने त्यो अनुसार हामीले भोलि नै अलिकति लचिलो भएर सुरक्षा व्यवस्था गर्ने प्लान गरेका छौँ।
नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन शुक्रबारदेखि काठमाडौँको भ्रिकुटी मण्डपमा हुँदैछ। नेपाली कङ्ग्रेसको महाधिवेशनबाट कस्तो नेतृत्व चयन हुनु आवश्यक छ, यहाँको सुरक्षा अवस्था कस्तो छ, महाधिवेशनमा सुरक्षाको जिम्मेवारी पाएको भूतपूर्व सैनिक सङ्घले के कसरी आफ्नो व्यवस्थापन अगाडि बढाउँदैछ लगायतका विषयमा कङ्ग्रेस नेता कार्यकर्ता प्रतिनिधि लगायत भूतपूर्व सैनिक सङ्घसँग हामीले कुराकानी गरेका छौँ। प्रभु टेलिभिजनका लागि विपिन अर्यालका साथ कृष्ण नेउपाने, भ्रिकुटी मण्डप, काठमाडौँ।